100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं 100% समाचार। नेपालमा कोरोना भाइरसको संक्रमणबाट थप 9 जनाको मृत्यु। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2 महिला र 7 जना पुरुषको कोरोना संक्रमणबाट भएको हो मृत्यु। काठमाडौँमा मात्रै 74, 68 र 85 वर्षीय पुरुषको मृत्यु भएको जानकारी। मोरङमा 45, पर्सामा 77, धनुषामा 35 र चितवनमा 70 वर्षीय पुरुषको कोरोनाका कारण मृत्यु। मोरङमा 64 र झापामा 45 वर्षीय महिलाको मृत्यु भएको तथ्याङ्क। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 289 पुग्यो। आइतबार 980 जना कोरोना संक्रमित थपिए। 10,382 PCR परीक्षणमा महिला 290 र 690 जना पुरुषमा संक्रमण। काठमाडौँमा 290, ललितपुरमा 32 र भक्तपुरमा 32 जना संक्रमित। कुल संक्रमितको संख्या 46,257। आइतबार 1,814 जना कोरोना मुक्त भएर डिस्चार्ज। यो सँगै उपचारपछि निको हुनेको संख्या 28,941। सक्रिय संक्रमितको संख्या 17,027 रहेको मन्त्रालयको तथ्याङ्क। सरकारले वीर अस्पताललाई कोरोना अस्पतालका रूपमा सञ्चालन गर्ने। अब वीर अस्पतालबाट दिँदै आएका सेवाहरू राष्ट्रिय ट्रमा सेन्टरबाट उपलब्ध हुने। सरकारले विभिन्न शिक्षण संस्थाहरूमा स्वास्थ्य विधामा अध्ययनरत विद्यार्थीहरूलाई स्वयंसेविकाका रूपमा परिचालन गर्ने। आवश्यकता अनुसार विद्यार्थीहरूलाई स्वयंसेवी रूपमा परिचालन गर्न सम्झौता गर्ने सरकारको निर्णय। त्रिवी शिक्षण अस्पताल र धुलीखेल अस्पतालमा आइसियु बेड निर्माणका लागि अर्थ मन्त्रालयद्वारा बजेट विनियोजन। अस्पतालमा 60 बेड आइसियु निर्माणका लागि मन्त्रालयद्वारा बजेट निकासा। काठमाडौँ उपत्यका प्रवेशमा थप कडाई गरिनुपर्ने काठमाडौँ उपत्यका भित्रका 3वटै जिल्ला प्रमुख अधिकारीहरूको भनाई। उपत्यका प्रवेश गर्ने 5वटै नाकामा सेना परिचालन गर्नुपर्ने काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालको भनाई। अहिले पनि विभिन्न ढुवानीका साधन मार्फत मानिसहरू आवत जावत भइराखेकाले त्यसलाई कडाई गर्न सेना परिचालन गर्नुपर्ने तर्क। प्रहरीले निगरानी गर्न नसकेको नभई धेरै काम गर्नुपर्दा भ्याइ नभ्याइ भएकाले सीमा नाकाको निगरानी कमजोर भएको दाहालको भनाई। उपत्यका प्रवेश गर्ने नाकाहरूबाट मान्छे प्रवेश गराउन माथिल्लो तह जिम्मेवार निकायबाट दबाव आउने गरेको भक्तपुर जिल्लाकी प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डेको भनाई। मान्छेलाई आउनै दिन्न भन्दा पनि जिम्मेवार रूपमा कसरी ल्याउने वा पठाउने भन्ने सम्बन्धमा काम गर्नुपर्नेमा जोड। दशैंसम्म निषेधाज्ञालाई निरन्तरता दिनुपर्ने ललितपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टको भनाई। चाडपर्वको समयमा मानिसहरूको आवागमन पनि बढ्ने भएकाले त्यसलाई रोक्न अहिलेदेखि नै केही क्षेत्रलाई सञ्चालन गर्न दिँदै जनजीवन सहज बनाई निषेधाज्ञाको अवस्थालाई निरन्तरता दिनुपर्नेमा जोड। अहिले उपत्यकामा लागू भएको तेस्रो चरणको निषेधाज्ञा नाम मात्रैको भएको नगरपालिका मेयर फोरमका सचिव एवं मध्यपुर थिमी नगरपालिकाका प्रमुख मदन सुन्दर श्रेष्ठको तर्क। बिहान 11 बजेसम्म सबै पसल खोल्न पाउने, 2 बजेदेखि सबै ढुवानी सञ्चालन गर्ने र सडकमा सवारी चलाउन पाउने हो भने निषेधाज्ञा गर्नुको अर्थ नहुने भनाई। काठमाडौँ उपत्यकामा 7वटा ओडा कोरोना संक्रमितको हट स्पट बन्दै विगत 10 दिनमा उपत्यकामा दोब्बर संक्रमित थपिए। उपत्यकाका स्थानीय तहका 5वटा ओडामा संक्रमित संख्या करिब 200 पुग्यो। महानगरपालिकाको स्वास्थ्य महाशाखाका अनुसार 7वटा ओडा संक्रमणको हट स्पट पहिचान। 100 भन्दा बढी संक्रमित रहेका ओडालाई हट स्पटमा राखिएको महानगरपालिकाको भनाई। ओडा नम्बर 32 कोटेश्वर र ओडा नम्बर 16 बालाजुमा 200 भन्दा बढी संक्रमितको भइसकेको छ पुष्टि। सामाजिक दूरी कायम गरी आइतबार रातो मच्छिन्द्रनाथको रथलाई तानियो। कोरोना भाइरसबाट जोगिने WHO को सम्पूर्ण निर्देशनको पालना गर्दै रथलाई झण्डै 30 मिटर परसम्म लगियो। 120 जनाले पन्जा, फेस मास्क, हातमा ग्लोभ्स लगाएर सामाजिक दूरी कायम गरी रथ ताने। कोरोना भाइरस महामारीका कारण पुल्चोकको सोह्रखुट्टे पाटीबाट बढीमा 30 मिटर अगाडि लगेर जात्रा विसर्जन। जात्रा विसर्जनपछि महत्त्वपूर्ण पूजा गरी रातो मच्छिन्द्रनाथलाई 26 गते बुङमती पुर्याइने, तर जात्रामा स्थानीयको सहभागिता नगराइने।
जात्रासँग सम्बन्धित 19वटै जाति खलकको 501 जना युवा स्वयंसेवकहरू खटाई सामाजिक दूरी र अन्य स्वास्थ्य सुरक्षाका उपाय अपनाइने। स्थानीय प्रशासनले भदौ 26 गतेसम्म ललितपुरका विभिन्न स्थानमा 5 जना भन्दा बढी मानिस भेला हुन नपाउने गरी गरेको छ आदेश जारी। देश बाहिर रहेका नेपालीले विदेशबाटै मतदान प्रक्रियामा भाग लिन पाउने व्यवस्था मिलाउन लागि कृषि तथा पशुपन्छी विकास मन्त्री घनश्याम भूषालको भनाई। राजनीतिक अधिकार बाहेक सबै अधिकार सहितको नागरिकताको व्यवस्था संविधानले नै गरिसकेकाले उपलब्धिलाई आत्मसात गर्न मन्त्री भूषालको आग्रह। नागरिकता सम्बन्धी ऐन कानून निर्माणको चरणमा थप छलफल गरेर अघि बढ्न सकिने उल्लेख। सरकार वा दलहरूले केही अप्ठ्यारा व्यवस्था गर्न चाहन्छन् कि भनेर शङ्का नगर्न गैर आवासीय नेपालीलाई मन्त्री भूषालको आग्रह। बीमा समितिद्वारा निजी प्रयोगशालाले प्रदान गर्ने कोरोना संक्रमणको रिपोर्टबाट बीमा दावी भुक्तानी गर्ने विषय समावेश गर्ने गरी मापदण्ड संशोधन गर्न समिति गठन। समितिका कार्यकारी निर्देशकको संयोजकत्वमा अर्थ मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र सरकारवाला पक्ष सहितको समिति गठन गरिने। गठित समितिले दिएको सुझावका आधारमा कोरोना बीमा मापदण्ड 2077 संशोधन गरिने। स्वास्थ्य मन्त्रालय अन्तर्गतका निकायहरूबाट PCR परीक्षण भएका दावीहरूलाई 7 दिनभित्र भुक्तानी दिने व्यवस्था मिलाइयो। कोरोना भाइरस संक्रमण समुदाय स्तरमा फैलिन थालेपछि सिराहाको गोलबजार नगरपालिकाद्वारा एक घर एक PCR परीक्षणको नीति अवलम्बन। समुदाय स्तरमा कोरोना भाइरस संक्रमण फैलिन नदिन एक घर एक PCR परीक्षण नीति लिएको नगरपालिकाको भनाई। नगरपालिकाको बजेटबाट एक घर एक PCR को अवधारणा अवलम्बन गरी तत्काल 50 बेडका आइसोलेसन सञ्चालन गर्ने तयारी। नगरपालिकाले आफ्नै बजेटबाट समुदाय स्तरमा निशुल्क PCR परीक्षण गरिदिने भएपछि स्थानीयहरू पनि खुसी। सरकारद्वारा अन्तर्राष्ट्रिय वायु सेवा सञ्चालनका लागि 80% सम्म विदेशी लगानी भित्र्याउन सक्ने व्यवस्था। कुल लगानीको 80% नबढ्ने गरी लगानी भित्र्याउन सक्ने व्यवस्था। आन्तरिक वायु सेवाका लागि 49% सम्म विदेशी लगानी भित्र्याउन सकिने। सञ्चालकहरूले 5 वर्षभन्दा कम उमेरका वायुयान आयात गरेमा भन्सार महसुल तथा लिज करमा सहुलियत दिने। वायुयानको निरन्तर सञ्चालनका क्रममा पहिलो 3 वर्षसम्म आयकरमा सहुलियत दिने। वायुयान मर्मत सम्भार संस्थाको लागि 10 वर्षसम्म आवश्यक जग्गा निशुल्क उपलब्ध गराउने। रोजगारमूलक नागरिक उड्डयनका क्षेत्रमा काम गर्न 2 अर्ब रुपैयाँको लगानी गर्ने व्यक्ति वा संस्थालाई 5 वर्षसम्म आयकरमा पूर्ण छुट दिन सक्ने व्यवस्था। एउटा मात्रै विमान किनेर वायु सेवा कम्पनी सञ्चालन गर्न नपाउने गरी नीतिमा उल्लेख। वायु सेवा कम्पनी सञ्चालनका लागि कम्तीमा 3वटा विमान नियमित सञ्चालनमा रहेको हुनुपर्ने प्रावधान। कोरोना भाइरस नियन्त्रणका लागि व्यवस्थित आइसोलेसन र समुदायमा जनचेतना अभिवृद्धि गर्नुपर्ने सांसदहरूको भनाई। लक्षण नभएका व्यक्तिहरूलाई सरकारले होम आइसोलेसनमा राख्ने नीतिले संक्रमणको दर बढेको सांसदहरूको तर्क। उपत्यकाका अधिकांश घरहरूमा पुरै परिवारका लागि एउटा मात्रै शौचालय प्रयोग गर्नुपर्ने अवस्था रहेकोमा संक्रमितका लागि उचित व्यवस्था गर्नुपर्ने माग। ल्याबको रिपोर्ट ढिला आउँदा पनि संक्रमणको दर बढ्न सहयोग पुगिरहेको तर्फ सरकारको ध्यानाकर्षण। स्थानीय तहहरूले शिक्षा, स्वास्थ्य लगायत क्षेत्रका व्यक्तिहरूको सूची सङ्कलन गरी स्वयंसेवीको रूपमा परिचालन गर्ने गरी अगाडि बढ्नुपर्ने। निशुल्क सेवा गर्न सक्ने र पारिश्रमिक लिएर काम गर्नेहरूलाई वर्गीकरण गरेर परिचालन गर्नुपर्ने सांसदहरूको भनाई। सीमा क्षेत्रमा कडाई गरेर विभिन्न सङ्घ संस्था र पार्टीका कार्यकर्ताहरूलाई कोरोना नियन्त्रणका लागि परिचालन गर्नुपर्नेमा सांसदहरूको जोड। टिभीमा देखिने गरेर कुरा मात्रै नगरेर काम पनि सही तरिकाले गर्नुपर्नेमा सांसदहरूको जोड। कोरोना महामारीका कारण पार्टी प्यालेस तथा रेस्टुरेन्ट व्यवसाय लामो समय बन्द हुँदा व्यवसायीहरू पलायन हुने स्थितिमा सरकारले उचित मापदण्ड बनाएर यस्ता व्यवसाय सञ्चालनको व्यवस्था बनाइदिनुपर्ने व्यवसायीहरूको माग। जाउलाखेल स्थित बगैँचा रेस्टुरेन्ट एन्ड बार ब्याङ्क्वेटमा अहिले गरिएको छ कुखुरा पालन सुरु। कोरोनाका कारण लामो समय व्यवसाय सञ्चालन गर्न नसकिएपछि लोकल कुखुरा, टर्की, कालिज लगायत पाल्न थालियो। बैंकको ऋण तिर्न, घर भाडा तिर्न र कर्मचारीलाई तलब खुवाउन समस्या हुने देखिएपछि करिब 5 करोड रुपैयाँ लगानीमा कुखुरा पालन सुरु। 25 जनाले रोजगारी पाउँदै आएको रेस्टुरेन्टमा अहिले 2 जना मात्रै कार्यरत। अबको 3-4 महिना पनि बन्द भएमा उपत्यकाबाट मात्रै 200 भन्दा बढी व्यवसायीहरू विस्थापित हुने अवस्थामा पुग्ने तथ्याङ्क। देशभरका पार्टी प्यालेस व्यवसायमा 50,000 भन्दा बढीले पाउँदै आएका छन् रोजगारी। बैंकको किस्ता र ब्याज, भाडा र कर्मचारीको व्यवस्थापन कसरी गर्ने भन्ने चिन्तामा छन् व्यवसायी। देशमा जारी निषेधाज्ञाका कारण फार्ममा तयारी अवस्थामा रहेका कुखुरा बजारसम्म नपुग्दा मासुको मूल्यमा गिरावट। पोल्ट्रीको राजधानीका रूपमा परिचित चितवनबाट बाहिरी जिल्लासम्म कुखुरा निर्यात गर्न नसक्दा मासुको मूल्यमा आएको हो गिरावट। एक हप्ता अघि प्रति केजी खुद्रा 420 रहेको कुखुराको मासुको मूल्य अहिले 200 रुपैयाँमा पुग्यो। बजार खपतको अनुमान गरेर कुखुराको चल्ला हाल्ने गरे पनि मुख्य खपत हुने ठाउँ बन्द हुँदा समस्या उत्पन्न। सामान्यतया ब्रोइलर कुखुराको चल्ला कोरोल्न लाग्छ 22 दिन। 22 दिन अघिको अनुमान अहिले नमिल्दा कुखुराको उत्पादन बढी र खपत कम हुँदा मूल्यमा आएको हो भारी गिरावट। उपत्यकामा 5 लाख केजी मासु खपत हुन्छ भने नेपालभर दैनिक 10 लाख किलो मासु खपत हुने तथ्याङ्क। भारतमा पछिल्लो 24 घण्टामा कोरोना भाइरसका कारण 90,000 भन्दा धेरै संक्रमित। भारतको स्वास्थ्य मन्त्रालयले दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा भारतमा 90,633 नयाँ संक्रमित थपिए। भारतमा संक्रमित हुनेको संख्या 41,13,812। अहिलेसम्म भारतमा कोरोना संक्रमणबाट 70,626 जनाको भइसकेको छ मृत्यु। पछिल्लो 24 घण्टामा मात्रै कोरोनाबाट 1,065 जनाको भएको छ मृत्यु। भारतमा निरन्तर कोरोना संक्रमितको संख्या बढ्दो क्रममा रहेको छ तथ्याङ्कमा। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प the Atlantic म्यागजिनका पत्रकारमाथि खनिए। राष्ट्रपति ट्रम्पद्वारा द एटलान्टिकका पत्रकारलाई नीच व्यक्तिका रूपमा चित्रित। द एटलान्टिकका जेफ्री गोल्डबर्गले गरेको रिपोर्टिङका कारण ट्रम्प अहिले छन् समस्यामा। युद्धको क्रममा ज्यान गुमाएका अमेरिकी सैनिकका सम्बन्धमा गरेको असभ्य टिप्पणीबारे गोल्डबर्गले लेखेका समाचारका कारण राष्ट्रपति ट्रम्प बने आलोचित। पोर्चुगलद्वारा युरोपियन नेसन्स लिगमा शानदार सुरुवात। आइतबार भएको समूह A3 को खेलमा पोर्चुगलद्वारा क्रोएसिया 4-1 गोल अन्तरले पराजित। पोर्चुगलले पहिलो हाफमा 3 तथा दोस्रो हाफमा गरेको हो 1 गोल। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।